मेरो त भाइ हो दुर्गा। बहुदलीय व्यवस्थामा पार्टी खोलेर नै राजनीतिमा जानु त्यो चाहिँ सही बाटो हुन्छ। यो परिवर्तन सडकबाट भएन, जनताबाट भएन, राजाबाट भएन। तर अर्कालाई दोष दिएर आफू चोखो हुँदैन नि भाइ, होइन? अर्कालाई होचो देखाएर म ठुलो हुन्न नि। अपराधीहरू नभइकन यो व्यवस्था चल्दैन। मैले त भ्रष्टाचार र अपराध नभइकन यो व्यवस्थै चल्दैन। यसको मोबिल नै त्यही हो। बिना मोबिल तपाईँको मोटरसाइकल चल्छ? आज ओलीलाई एउटा मुद्दा लगाइदिनु नि, एमाले स्वच्छ भइहाल्छ नि। आर्जुलाई के अरे भुटानी केस लगाइदिनु नि, कङ्ग्रेस सुध्रिहाल्छ नि। गिरिजाबाबुलाई फाल्न सक्नेले ओलीलाई फाल्न सक्दैन। कसको बलले प्राइम मिनिस्टर भएको? त्यो बेचन झालाई भारतले नपठाइदिएको भए आज ओली प्राइम मिनिस्टर हुन्थे? यिनीहरूले मलाई लाग्छ ओलीजी जानुभन्दा पहिले उहाँले धर्मनिरपेक्ष हटाएर जानुहुन्छ। त्यस्तालाई तपाईँ साथ दिनुहुन्छ?
छन् 84को चुनावमा काङ्ग्रेसले बहुमत ल्याउँछ, एकल सरकार चलाउनुपर्छ, त्यही हुन्छ त।
त्यति नभए तिनीहरूका ती झोलेहरूले कसरी पत्याउँछन् त? कहाँबाट कहाँ पुग्यो कङ्ग्रेस? आज एउटा बेचन झा आउँदाखेरि रातको 12 बजे कहीँ बसेर गठबन्धन गर्नु पर्दो रहेछ। एउटा बेचन झा। कङ्ग्रेस त्यस्तो थियो त?
विगतका चैत 15 देखिका घटनाक्रमहरूलाई पनि त्यहाँ उनले थप पुष्टिहरू गरे, थप कुराहरू पनि ल्याए। उनले म माथि भएका षड्यन्त्र यस्तो यस्तो थियो, मलाई राप्रपाले यो किसिमले धोका दियो भन्ने अभिव्यक्तिहरू दिए नि। पत्रकार सम्मेलन हेरेर के लाग्यो तपाईँलाई?
होइन, त्यहाँको परिस्थिति उनले बयान गर्नु, आफूलाई आफ्नो पक्ष राख्नु त्यो सही हो। तर अर्कालाई दोष दिएर आफू चोखो हुँदैन नि भाइ, होइन? अर्कालाई होचो देखाएर म ठुलो हुन्न नि। म तपाईँभन्दा उमेरमा धेरै बेसी छु, मैले भनेको तपाईँले मान्नुपर्छ भन्ने हो भनेदेखि त मेरो नै काम भोलिदेखि चल्दैन, किनभने मेरो काममा सहयोग गर्ने तपाईँ हो। त्यो चिज बुझ्नुपर्छ क्या। त्यस कारणले अर्कालाई छोटो बनाउने, होचो बनाउने या अर्कालाई दोष देखाएर आफू चोखो हुँदैन। आफू चोखो भएर अगाडि चढ्नु, आफै अरूलाई पनि चोखो हुन कर लाग्छ। पहिले आफू नै त्यो चिजमा चाहिँ आफ्नो पालन गर्नु नि त, अनि मात्रै अरूलाई भन्न मिल्छ नि त।
उनले त राजालाई पनि एक किसिमको घुमाउरो पाराले आक्रोश नै व्यक्त गरे। मैले आजसम्म राज संस्थाको मुद्दा उठाउन जति गरे गरेँ, सीतालाई रावणले हरेर लिएर जाँदा पनि सीतालाई फर्काउनलाई राम आफै धनुष बोकेर जानु परेको थियो। राजाले नि अब केही नसोच्ने हो भने मैले गर्न सक्ने यति हो भने अब गलेका हुन् नि।
होइन, म एउटा कुरा पङ्कज भाइलाई भनौँ, आजको दिन म उनको कुनै चिज क्रिटिसाइज गर्न चाहन्न, तर रामले मात्रै धनुष बोकेर त लङ्का पार गरेको त होइन नि त। उनले पनि युवा शक्ति, चाहे त्यो बाँदर शक्ति किन नहोस्, हो कि होइन? के बुढा बुढा बाँदर बोकेर गएका थिए त? रामले त जवान हात खुट्टा चल्ने त्यस्ता पुगेर गएका थिए नि त। उनी पनि आफू जवानै थिए, भर्खर बिहा गरेका थिए, छोराछोरी जन्मिएका थिएनन्, हो कि होइन? बिहा गरेको केही महिनामा नै उनी वनवास गएका हुन्, भर्खरै थिए। मेरो उमेरको राम भएको भए रावणलाई जित्न सक्थ्यो होला त। त्यो चाहिँ बुझ्नु नि, कम्पेयर गर्नु क्या। तपाईँले जबसम्म एक जुगलाई अर्को जुगसँग कम्पेयर गर्नुहुन्न, एक पुस्तालाई अर्को पुस्तासँग कम्पेयर गरेर दुईटालाई मिलाएर अगाडि लान सक्नुहुन्न भनेदेखि म मात्रै राम्रो हुँ भनेर भन्यो भनेदेखि तपाईँ कहिले पनि सफल हुँदैन। म त्यही चिज त आफ्नो कार्यक्रममा भन्छु। म कसैको क्रिटिसाइज गर्दिनँ। मेरो काम के हो भनेदेखि राजनीतिको विश्लेषण गरिदिने हो, तपाईँहरूलाई बुझाइदिने हो। मेरो कार्यक्रम तपाईँहरूको लागि हो। त्यो तपाईँहरूले राजनीति बुझ्दै हुनुहुन्छ। मसँग तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि अब मेरो के अरे चलिगयो, ल श्याम दाईको मैले इन्टरभ्यू लिँदाखेरि 20,000 चल्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यसैमा मात्रै मक्ख पर्नुभयो भने अर्कोको त चल्दैन होला नि त। तपाईँलाई त मेरो एउटा चलेर त पेट भर्दैन नि त। तपाईँले दसैँजनासँग लिँदाखेरि तपाईँको दसैँजनाको चल्यो भने मात्रै तपाईँ अगाडि बढ्नुहुन्छ। त्यो कहिले चाहिँ सफल हुन्छ भने मबाट तपाईँले जे कुरा सुन्नुहुन्छ त्यो चिज तपाईँले आफ्नो दिमागमा राख्नुभयो भने अर्कोसँग तपाईँले क्वेसन गर्दाखेरि, प्रश्न गर्दाखेरि त्यो झलक आयो भने उसलाई पनि त्यही अनुसारले के अरे जवाब दिन कर लाग्छ नि, अनि उसको पनि चल्छ। त्यस कारणले तपाईँहरू पनि सिक्दै हुनुहुन्छ, म पनि तपाईँहरूबाट सिक्दैछु। मैले तपाईँहरूलाई केही दिँदैछु भने तपाईँले पनि मलाई केही दिइराख्नु भएको छ। यसरी गिभ एन्ड टेक भयो भने दुई पुस्ता चल्छ। मैले मात्रै लिने हो भनेदेखि तपाईँले विद्रोह गर्छ। यो चिज तपाईँहरूले पनि सिक्नुपर्छ, अर्कोले पनि सिक्नुपर्छ। त्यो गर्यो भनेदेखि अनि यो देश अगाडि बढ्छ।
जस्तो यो व्यवस्थाप्रतिको मान्छेको नैराश्यता त कमै होला, तर जो शासकहरू छन् उनीहरूप्रति एकदमै आक्रोशित छन्, असन्तुष्टि छ। त्योसँगै नयाँ भनिएर जन्मेका जुन वैकल्पिक पार्टीहरू, वैकल्पिक शक्तिहरू उदाइराख्ने ठाउँमा अहिले रासपाले अलिकति केही आफ्नो पकड होल्ड गरेको छ। तर अब जन्मिने न अब आउने राजनीतिमा यो व्यवस्था भएन अथवा यो नेतृत्व भएन भनेर असन्तुष्ट हुने पक्षहरू चाहिँ एउटा शक्तिसँग, एउटा पार्टीसँग गोलबद्ध भएर जानुपर्ने, नयाँ नयाँ दोकान खोल्दै जाने हो भने पुरानै शक्तिलाई बल पुग्ने काम हुन्छ भन्ने पनि छ नि।
होइन, पार्टी खोल्दै जाँदाखेरि नयाँ पार्टी खुल्छन्, पुरानामा पनि सुधार आउँदै जान्छ। तपाईँले नयाँ पार्टी खोलेर जुन युवा राख्न खोज्नुहुन्छ, पुरानो पार्टीले नै त्यो युवालाई दियो भने त्यही पुरानो पार्टी चल्यो नि त। तपाईँलाई घर बनाउनु परेन, सिद्धान्त बनाउनु परेन, तपाईँलाई चाहिँ फिल्ड तपाईँको खुला हुन्छ। तपाईँलाई अहिले नयाँ पार्टी खोल्दाखेरि सुरुदेखि तपाईँले जिरोबाट सुरु गर्नुपर्छ, पर्छ कि पर्दैन, कति तकलिफ हुन्छ। त्यस कारणले यो दोहोरो धारको तलवार हो क्या, आफ्नोतिर मात्रै गरेर व्याख्या गर्यो भनेदेखि त्यसैले त मान्छे धोका खान्छ। आज भनौँ न 21 जना त हामीले त नयाँ मान्छे पठाएकै हो नि, होइन, चेन्ज गर्छु भन्ने मान्छे पठाएकै हो नि त है। त तिनीहरूले चेन्ज कहाँ ल्याउनु पर्ने, यहाँ माथि ल्याउनु पर्ने होइन। जनताको चेन्ज ल्याइदियो भने माथिलाई मान्न कर लाग्छ नि। त्यही चिज त म गर्दैछु त, त्यही चिज त हाम्रो अभियान हो। मैले तपाईँहरूलाई युवालाई राजनीति बुझाइदिएँ, यो राजनीति भन्ने चिज यो हो, यो पार्टीले यो गर्नुपर्ने यो गरेन, यो नेताले यो गर्नु परेन यो गर्यो, त्यस कारणले हामीले दुःख पाएको भनिसकेपछि कमसेकम नयाँ नेतृत्व छान्नलाई त उनीहरूलाई चाहिँ एउटा ज्ञान भयो कि भएन? तपाईँलाई वेबसाइट चलाउन आउँछ र पो तपाईँ चलाउनुहुन्छ, मलाई आउँदैन, म तपाईँसँग सहयोग लिन्छु, कुरा त्यति नै हो नि।
अहिले रवि लामिछानेको कारागार सरुवा पनि भयो। उनी रूपन्देही कारागार छोडेर अब एसी खान नक्खु कारागार आइपुगे भन्ने किसिमको व्यङ्ग्य पनि छ। रवि लामिछानेको कारागार सरुवा, उनी सरुवा भएका मात्रै हुन्, उनी रिहाई भएर फर्केका होइनन्, अदालतले निर्दोष प्रमाण पनि गरेको होइन। तर उनका ती समर्थकहरू रूपन्देहीमा उति, एयरपोर्टमा उति, नक्खु कारागारको परिसर बाहिर उति, यसले चाहिँ के सङ्केत गरेको?
यही चिजको चाहिँ दुर्भाग्य छ हाम्रो नेपालमा क्या। यी 21 जनाको अघि मैले कुरा गरेँ, यी 21 जनाले भुइँमा के छ त्यो बुझेकै रहन्छ भने सबै पढे लेखेका, कोही डक्टर छन्, कोही व्यवसाय छन्, कोही स्कुल चलाएका छन्, कोही म्यान पावर चलाएका छन्, कोही केमा छन्, सबै प्रोफेसनल्सहरू हो नि त। आज यो 75 लाख जनताको चाहिँ पैसा चाहिँ यो सरकारले खाइदिएको रहेछ भन्ने कुरा बल्ल मान्छेको दिमागमा गएको छ। समस्या त त्यहाँ रहेछ नि, अनि पो जनताले दुःख पाएको रहेछ नि त। त्यो पैसा पाएदेखि त यहाँ बजारमा पैसा आउँथ्यो, दोकान चल्थ्यो होला, बिजनेस चल्थ्यो होला, तपाईँको चाहिँ पुनर्निर्माण चल्थ्यो होला, नयाँ निर्माण चल्थ्यो होला। पैसा जति चाहिँ लगेर चाहिँ कहाँ के अरे भियतनाम हो कि कम्बोडिया कता थुपारेपछि अनि यहाँ पैसा छैन भनेर रुनु त मूर्ख हो नि त। यी 21 जनाले त बुझ्नुपर्ने नि, त्यो 75 लाखको पैसा आइदिएदेखि त ग्राहक त तिनीहरू हुन् नि त, कस्टमर त तिनीहरू हुन् नि त। तिनीहरूले नकिनेदेखि त यहाँ राजस्व त आउँदैन नि त। त्यो चिज यिनीहरूले बुझाउनु पर्ने।
त्यो गल्ती त उनीहरूले गरे गरे, ओलीले गरे, प्रचण्डले गरे, शेरबहादुरले गरे, तर त्यो गल्ती चाहिँ रवि लामिछानेले किन गरेको, तोसिबाले किन गरेको, ती के के छन्, दाहाल के के छन्, म त सबै नाम पनि थाहा छैन, ती त प्रोफेसनल हुन् नि। त्यहाँ अहिले अनिल शाहको नाम सुनिन्छ? म त खुसी भएको थिएँ अनिल शाह जस्तो मान्छे त्यहाँ आयो भने। अनिल शाह जस्तो मान्छेको त्यहाँ कामै रहन्छ रहेछ त। कमसेकम उनी ब्याङ्किङ सेक्सनको मान्छे हो। आम जनतालाई ब्याङ्कले कस्तो किसिमको नियम गरेको छ, कस्तो किसिमको चेन्ज आउँछ अनिल शाहले भन्ने थियो होला। अनि बुद्धि जति चाहिँ पस्न नदिने, अनि लन्ठ चलाएर चाहिँ युवाको चाहिँ म प्रतिनिधि भन्न मिल्छ पङ्कज भाइ, त्यस्तालाई तपाईँ साथ दिनुहुन्छ, त्यो चाहिँ तपाईँ जान्नुहोस्, मलाई त केही मतलब छैन।
त्यसो शेरबहादुर देउवा भन्दैछन् 84को चुनावमा काङ्ग्रेसले बहुमत ल्याउँछ, एकल सरकार चलाउनुपर्छ, त्यही हुन्छ त?
त्यति नभए तिनीहरूका ती झोलेहरूले कसरी पत्याउँछन् त? त्यही डोज पिलाउँदा पिलाउँदा 35 वर्ष भयो नि त कङ्ग्रेसको, भयो कि भएन? कहाँबाट कहाँ पुग्यो कङ्ग्रेस? आज एउटा बेचन झा आउँदाखेरि रातको 12 बजे कहीँ बसेर गठबन्धन गर्नु पर्दो रहेछ एउटा बेचन झा। कङ्ग्रेस त्यस्तो थियो त? राणासँग टक्कर लियो, राजासँग टक्कर लियो, भारतसँग टक्कर लियो, देशमा एउटा सिस्टम बसालेको पार्टी हो नि त। आज एउटा बेचन झा, त्यो बेचन झा भनेको को थाहा छ? कोइराला फ्यामिलीको तरकारी दुध ल्याउने मान्छे हो त्यो। त्यहाँ बस्दा बस्दा सबैले चिन्न थाले, जान्न थाले। अनि ओ बेचन भाइ, गिर्जाबाबु हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्न थाले। अनि अब गिर्जाबाबुलाई भेट्नलाई पनि बेचनको चाहिँ पर्मिसन चाहिने भयो। अनि उसलाई पनि तिनै मान्छे मन्त्री हुन्छन्, गिर्जाबाबुलाई भेट्न आउने। अनि मन्त्री कहाँमा गयो, कसैका काम गरिदियो, अनि कसैले पैसा दियो, त्यसरी धनी भएको हो नि त। हुक्के बैठके त हो नि यिनीहरू। तर त्यो हुक्के बैठके चाहिँ कोइराला फ्यामिलीको हुक्के बैठकेले चाहिँ यहाँ नचाहिदिँदो रहेछ कङ्ग्रेसलाई, भन्नुहोस् त। आज ऊ इन्डियाबाट आउँदाखेरि रातको 12 बजे चाहिँ लुकेर चाहिँ तपाईँले चाहिँ गठबन्धन गर्नु पर्दो रहेछ। अनि यस्तो कङ्ग्रेस हो त?
त्यसो भए यो देउवाले चाहिँ यो कार्यकर्तालाई उ गरेको मात्रै हो।
हो त, कार्यकर्ताले बुझिसकेको छ, मजबुरी हुन्छ क्या। कस्तो हुन्छ भने तपाईँ ग्याङमा पसिसक्नुभयो होइन, तपाईँ डकैतको चाहिँ या खुनी ग्याङमा तपाईँ पसिसकेपछि तपाईँलाई के हुन्छ भने छोड्यो भने पनि पुलिसले पत्याउँदैन, छोड्यो भने पनि पत्याउँदैन। अनि बरु छोडेर पनि पुलिसको गोली नै खानु छ भने बरु गोली नै चलाएर मर्छु भनेर अनि छोड्दैन नि मान्छेलाई। अहिले ओलीका झोले, शेरबहादुर र आर्जुका झोलेको त्यही हाल छ। तिनीहरू त्यहाँबाट छोड्यो भने पनि जनताले पत्याउँदैन,
अहिले यो गौर हत्याकाण्डको 19 वर्षपछि सर्वोच्च अदालतले परमादेश गर्दै गौर हत्याकाण्डको अनुसन्धान अगाडि बढाउने परमादेश दिएको छ। यसले अब उपेन्द्र यादव विरुद्ध अनुसन्धान पनि अघि बढ्छ।
बढ्छ नि।
अब के हुन्छ खासमा गौर हत्याकाण्ड के हो, के भएको थियो र किन रोकिएको थियो यो 17, 18, 19 वर्षसम्म
मैले एउटा कुरा अहिले के अरे अफ्ताब आलम किन छुट्यो? पहिले 7 वर्ष किन जेलमा गएर 7 वर्षपछि किन छुट्यो?
प्रमाण नभेटेर?
होइन, यो मैले भन्नुपर्ने हो। पार्टीले बचाउँछ, प्रधानमन्त्रीले बचाउँछ। यी यस्ता अपराधीहरू नभइकन यो व्यवस्था चल्दैन। मैले त भ्रष्टाचार र अपराध नभइकन यो व्यवस्थै चल्दैन। यसको मोबिल नै त्यही हो। बिना मोबिल तपाईँको मोटरसाइकल चल्छ? अनि त्यो मोबिलै त्यही हो। अनि अहिले यो चलाएको छ किन म भन्छु भने अब यो परिवर्तन सडकबाट भएन, जनताबाट भएन, राजाबाट भएन, अरू पार्टीबाट पनि भएन, पार्टीभित्रबाट पनि भएन। अब यो जुन अहिलेको नयाँ वर्ल्ड अर्डर, उपेन्द्र यादवलाई दोषी ठहराइदियो भने एउटा ग्रुप त मासियो नि त, अनि त्यसलाई त अर्कोले रिप्लेस गर्छ होला नि त।
दाग नलागेका फेरि मधेसी भाइ बहिनीहरू आउँछन् होला नि। हामीले पनि खोजेको त्यही हो नि। आज ओलीलाई एउटा मुद्दा लगाइदिनु नि, एमाले स्वच्छ भइहाल्छ नि। आर्जुलाई के अरे भुटानी केस लगाइदिनु नि, कङ्ग्रेस सुध्रिहाल्छ नि। फटाजतिलाई त भाग्न कर लाग्छ नि। नाइके नै भए समातिएपछि त या नाइकेलाई नै हटाएपछि त त्यो भारा बुरेलाई त अर्काको छहारीमा नगइकन सुखै छैन नि। अहिले खोजेकै त्यही छ। तपाईँ नडराउनुहोस्। आज चाइनाको परराष्ट्र मन्त्री भारत आएका छन्, भोलिसम्म उनीहरू आउँछन् होइन। हाम्रालाई निम्तो दिएको छ भनेको छ, त्यसको एजेन्डा केही छैन। यो राजकीय भ्रमण पनि होइन, स्टेट भिजिट पनि होइन है, अफिसियल भिजिट पनि होइन। अफिसियल भिजिट भए दिल्लीमा हुन्थ्यो, त्यहाँ बाहिर दुई सरकारका मन्त्रीहरू बसेर राष्ट्रिय विषयमा त्यहाँ छलफल भएर एग्रिमेन्ट हुन्थ्यो, तपाईँको एजेन्डा तय हुन्थ्यो। यो त एउटा निम्तो दियो, एजेन्डा केही पनि छैन। हामी किन निम्तो गरेको भनेर अहिले केही भन्यो उसले, मिश्रीले प्रेसलाई के भनेको छ, किन आयो किन गयो, त्यो भन्ने चलन छ।
उसलाई त निमन्त्रणामा आएको, ऊ त परराष्ट्र सचिवको निमन्त्रणामा, नेपालको परराष्ट्र सचिवको निमन्त्रणामा आए।
त्यही त। अनि बिना हो त भनेको मतलब ओलीलाई मात्रै बोलाएको हो, यो राष्ट्रसँग मतलब छैन भनेको हो नि त्यो त। नभएदेखि हामीले नेपाल भारतको यो एजेन्डामा चाहिँ यहाँको प्रधानमन्त्रीजीलाई हामीले निम्तो गरेको छ, त्यसमा हामीहरूले चाहिँ हामी एउटा निर्णयमा पुग्छौँ, हाम्रो सम्झौता हुन्छ भनेर भन्छ नि। मतलब अफिसियल भ्रमण हो भने, बिना अफिसियल भनेको त भने जन्तीमा जम्मा हुन आएको हो। त्यस्तै यो जुन अहिले उपेन्द्र यादवको कुरा छ, अफ्ताब आलमको कुरा छ, यो अहिले जुन यो ऊ आउँदैछ, के अरे परराष्ट्र मन्त्री आउँदैछ, उसको त एजेन्डा तय छ नि, बोर्डरको कुरा हो। बोर्डर भन्ने बित्तिकै हामी 1100 किलोमिटर हो, अनि अरू ठाउँमा चाहिँ शान्ति हुने, यो 1100 किलोमिटरभित्रबाट यहाँबाट चाहिँ फ्री टिबेटको चाहिँ आन्दोलन चलाइदियो, ओलीले चलाउन दियो, यहाँबाट चाहिँ आतङ्कवादीलाई चाहिँ ट्रान्जिट पोइन्ट दियो, सेल्टर दियो, सपोर्ट दियो भनेर भने त यहाँ त्यहाँ के सल्लाह हुन्छ भने नेपालमा कि यिनीहरूलाई फाल्नु पर्यो कि त्यहाँ फ्री टिबेट भयो भने हामी भित्र घुसेर पनि त्यसलाई सफाइ गरिदिन्छौँ र आतङ्कवादी भयो भने पनि तिमीले चाहिँ नबोल्नु है, हामी भित्र नेपालभित्र बसेर चाहिँ एट्याक गरेर चाहिँ तिनीहरूलाई सिद्ध्याउँदाखेरि नबोल्नु भनेर त्यो एग्रिमेन्ट हुन्छ। त्यहाँ थोरै ओलीलाई राख्ने कि नराख्ने, ओलीको त केही मतलबै छैन। उनीहरूको समस्याको कारण चाहिँ नेपाल परि भइसकेपछि त उनीहरूले त यस्ता ओली 10वटा फालिदिन्छन् नि, 10वटा फालिदिन्छन्। गिर्जाबाबुलाई कसले फाल्यो? भारतले फालिदिएको हो नि। गिर्जाबाबुलाई फाल्न सक्नेले ओलीलाई फाल्न सक्दैन। कसको बलले प्राइम मिनिस्टर भएको? त्यो बेचन झालाई भारतले नपठाइदिएको भए आज ओली प्राइम मिनिस्टर हुन्थे? आज के अरे आर्जु परराष्ट्र मन्त्री हुन्थे? अनि यति सिम्पल कुरा छ क्या। अहिले त भाइहरूले त हामीसँग बोल्नै पर्दैन, एआईमा सबै फिट गर्नु, ती एन्सर आउँछ। हामी जस्तो बुढालाई दुःख पनि नदिनु। तर के गर्नु, तपाईँहरू युवाहरूलाई मैले जगाउनु छ, मलाई बोल्न कर छ, कमसेकम तपाईँहरू जागिदिएर सही बुझिदिनु भयो भने मेरो बाँकी जिन्दगी पनि एउटा लक्ष्य प्राप्त पनि हुन्छ। मर्ने बेलामा पनि मैले नेपाललाई के गरेको छु भनेर मैले पनि सन्तोषको सास लिन पाउँछु। गर्न खोजेको त्यति नै हो।